बवाल है चराहरू। सो मौसम राम्रो भयो भने यस चराचुरुङ्गीहरू चाहिँ एकदम रमाइलो हुन्छ क्या। छैन होला, म यहाँ कुरो गरेर बाहिर निस्किन्छु है। हेर्न पुरो पासपोर्ट एमएसआइडी नागरिकतासम्म बोकेर आउँदैन भने के भएन। ल साथीहरू, हो यत्तिकै जाने हो के खाउँ क्या हो जस्तो लाग्यो, तर घरमा गएर खाने, यताको नखाने किन खर्च गर्ने। Hello guys, welcome to my YouTube channel. धेरै लङ समयपछि सो आजको मेन विशेष कुरा चाहिँ एकदम राम्रो छ मौसम। ल हेर्नुहोस्, मौसम एकदम राम्रो छ। पानी पनि परिरहेछ यार, भिज्छ क्या हो। आजको मेन कुरा चाहिँ के छ भने म आज चाहिँ मेरो इमारमा दुबई गभर्मेन्ट होइन लेबर कोर्टमा जान आँटेको। किन भन्दाखेरि मेरो पहिलाको रेस्टुरेन्ट चाहिँ बन्द भइसक्यो र पहिलाको भिजा नै अझैसम्म 4 महिना बाँकी छ र मेरो अहिले नयाँ जबको लागि चाहिँ मेरो क्यान्सलेका पेपर चाहिएको हुनाले म त्यहाँ जान आँटेको। त्यहाँ गएर मेरो पहिलाको कुराहरू चाहिँ बन्द भयो भनेर त्यहाँबाट एउटा पेपर लिएर फेरि नयाँ रेस्टुरेन्टमा दिने हो। त्यसको पछि फेरि नयाँ भिजा लाउने हो। त्यसको लागि फेरि अझ छुट्टीको दिन पनि हो, रुममा बसिराख्नुभन्दा आफ्नो काम खत्तम गरौँ भनेर चाहिँ हिँडेको। र आज एकदम मौसम राम्रो छ। धेरै दिनपछि भिडियो बनाएको। मैले सर्ट भिडियोहरू चाहिँ यता दुबई मरिना जेबिआर हरेक ठाउँको हालिरहेको हुन्छु every day, like 1 2 3 video चाहिँ म हालिरहेको हुन्छु। तर आज चाहिँ तपाईँहरूलाई लङ भिडियो के धेरै दिनपछि बनाऊँ न भनेर चाहिँ लङ भिडियो बनाएको छौँ। सो let's go, तपाईँहरूलाई उता उता देखाउँछु है त। ल एकदम राम्रो मौसम भइरहेछ। डिस्कभरी गार्डनको मौसमहरू पनि बबाल भइरहेछ। जे होस् आज मौसम दामी भइरहेछ एकदम। घाम केही लागेको छैन, एकदम पानी अलिअलि छस छस परिरहेछ। त्यो एकदम राम्रो, जे होस् राम्रो, एकदम राम्रो मौसम, हावा सिल आइरहेछ होइन। चराचुरुङ्गीहरू हेर्नु न कस्तो रमाइलो आएको क्या। एकदम राम्रो मौसम भइरहेछ आज। र म आज आफ्नो भिजा क्यान्सल गर्नुको लागि जान आँटेको। हेरौँ के हुन्छ। त्यहाँबाट भयो भने भयो, ठिक छ, भएन भने फेरि यता कम्पनीमा जानकारी दिनुपर्छ भनेर एकदम बबाल देखिरहेछ। उता उताको देखाउँछु तपाईँहरूलाई। मौसम जे होस् आज बबाल छ। आजको मौसम चाहिँ बबाल छ। जे होस् पानी अलिक ठुलो पऱ्यो अघिभन्दा। मौसम हेर्नु न माथिको बबाल छ नि होइन। धेरै टाइम लाग्छ कि लाग्दैन, अब पहिलोचोटि जान आँटेको, के कसो हो बुझौँ पहिला, हेरौँ के कस्तो हुन्छ उता गएर। तपाईँहरूलाई उताको पनि देखाउँछु म भिडियोहरू है। यहीँ नजिक हो, मैले गुगलमा हेरेको कहाँ रहेछ भनेर होइन, गुगलमा हेरेर त्यसको लोकेसन खोजेर कुन चाहिँ म बस्ने ठाउँबाट कुन चाहिँ नजदिक हुन्छ होइन, लोकेसन हेरेर जान आँटेको। र म बस्ने ठाउँबाट यहाँ बटुटा मलमा र उता अलबर्समा पनि रहेछ। अलबर्स चाहिँ अलिक टाढा हुन्छ र म बटुटामा चाहिँ गएर हेर्छु। ओहो, पहिला यहाँ क्यारिफोरमा जाउँ, रिचार्ज गर्नुपर्ने छ। रुममा वाइफाईको रिचार्ज पनि सकिएछ। बवाल चराहरू। सो मौसम राम्रो भयो भने जे होस् चराचुरुङ्गीहरू चाहिँ एकदम रमाइलो हुन्छ क्या। यस्तो बवाल छ, मौसम राम्रो छ आज। ए झन् अहिले राम्रो छ। हामी बस्ने एरियाको चाहिँ सबै घरहरू सबै एउटै कलरको छ क्या। अनि यस्तो यो नाम स्टेट 7 रहेछ यो चाहिँ होइन, स्टेट 7 8 रहेछ डिस्कभरी गार्डन। यो नामको यो हिसाबले चिनिन्छ यता। म अब यो भित्र जाने हो, क्यारिफोर छेउमै छ। रिचार्ज सबै यहीँ भित्र हुन्छ। रिचार्ज गरेर यहाँबाट क्रस गर्नु हुँदैन रोड, फेरि रोड क्रस गर्नुलाई त्यहीँ जानुपर्छ। त्यहाँ गएर रोड क्रस गऱ्यो भने कुनै गाडीले ठ्याक्क गाडी रोकिहाल्छ क्या। जे होस् पार्किङहरू यत्रो छ, पार्किङ एरिया। यो चाहिँ मेन रोड चाहिँ होइन, फेरि यो साइडको हो। क्रस गर्नुको लागि यहीँबाट जानुपर्छ है। जति गाडी आए पनि ठ्याकठ्याक्कै रोकिहाल्छ।
मेट्रोबाट भिडियो लिएको, एकदम खाली खाली रहेछ। एभियन बटुटा मल जाने बाटोबाट यस्तो मेट्रोबाट भिडियो लिएको, एकदम खाली छ। अझै पनि ठुलो छ यताको एरिया, घरहरू बनाएको छैन, सिर्फ बिजुलीको तार मात्र देख्ने भनेको यता मात्र हो, र अरू ठाउँमा मैले यस्तो गरी देखेको थिएन। So let's go.
यो एरिया पनि भिडियोतिर देखेको यहाँबाट छ। ल यही भित्र हो है, let's go. के गरी कस्तो गरी क्यान्सल हुँदो रहेछ तपाईँहरूलाई म इन्फर्म गर्छु, जानकारी दिन्छु है त। दुबईमा कोही बस्नुभएको छ भने के गरी क्यान्सल हुन्छ म सबै तपाईँहरूलाई इन्फर्म गर्छु, ताकि भोलिको दिनमा तपाईँहरूलाई पनि केही समस्या नहोस्। क्यान्सल गर्नु पऱ्यो भने कहाँ गएर के गर्नुपर्ने हो होइन, अगर मेरो भइहाल्यो भने म तपाईँहरूलाई इन्फर्म गर्छु। म मेरो पछाडिको भाग देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, भिडियोमा देख्नुभएको होला, यही हो। कस्तो लागिरहेछ? मेन कुरो चाहिँ म अफिस पनि खोलिएको छ कि छैन, तपाईँहरूलाई के कस्तो गरी गयो जान, त्यहाँको भिडियो त बनाउनु पाउँदैन होला सायद। भिडियो बनाउनु नपाए पनि म भित्र गएर कुरा गरेर के कस्तो हुन्छ, अगर मेरो कन्फर्म भयो भने तपाईँहरूलाई त्यो हिसाबले नै तपाईँहरूलाई म यो भिडियो मार्फत जानकारी दिन चाहन्छु। किन भन्दाखेरि दुबईमा धेरै त्यस्तो व्यक्तिहरू होला कि भिजा क्यान्सल नगरिकन बसेको र कहाँ के गरेर गर्ने भन्ने थाहा नपाइकन बसेको, र त्यो साथीहरूलाई काम लाग्नेछ यो भिडियो।
ल म आइपुग्यो एउटा ठुलो
नबोल्ने, नहिँड्ने, नसुन्ने हात्तीकोमा। अब यही लाइनमा हेर्नु पऱ्यो कहाँतिर छ भनेर। बबाल छ नि, यही लाइनमा होला। म अहिले पत्ता लगाउँछु कहाँतिर छ भनेर। पहिला चाहिँ यो हेर्नु है, डेकोरेसनहरू कस्तो गरेको रहेछ मलको, कत्रो कत्रो ठुलो ठुलो। चाइनाभित्र छिरेर लेफ्टमा छ अरे। अब म हेर्छु है कहाँतिर रहेछ। चाइनाभित्र छिरेर लेफ्टमा रे, स्ट्रेट जाने कि बार लेफ्टमा भन्छ। यो लेफ्ट त यो हो, यहाँ हेरौँ है पहिला। चाइना हो यो, लेफ्ट यहाँ छ अरे। यहाँ छिर्दाखेरि छैन भने यहाँ त रेस्टुरेन्ट जस्तो छ है।
रहेछ। यो बाहिर त गेट कहाँबाट खोल्ने हो फेरि?
यहाँ बाहिर सानो रहेछ। अब भित्र गएर हेर्छु, भित्रबाट स्ट्रेट उता, अनि त्यसको पछि लेफ्टमा ल्यायो भनेको छ। चाइनाभित्र छिर्छु यहाँ। ल चाइनाभित्र छिर्यो, यहाँबाट स्ट्रेट गएर लेफ्टमा भनेको छ। हुनु चाहिँ यहीँ यतै रहेछ क्या। यो राइट भइहाल्यो। चाइनाभित्र छिर्यो।
आएपछि फेरि यो त देखाउनु पर्यो, त्यो बबाल ठाउँ एकदम रातोले सुन्दर बनाएको ठाउँलाई त देखाउनु पर्यो, चाइनाको डेकोरेसनलाई त देखाउनु पर्यो होइन। बच्चा खेल्नको लागि खेलेको त देखिँदैन, पत्ता नै कहिले खोल्छ के हो सिस्टम। चाइनिज रेस्टुरेन्टहरू यहाँतिर पानी सानी जाने होइन, यस्तो टाइपको रहेछ। बबाल रहेछ जे होस्, अजिङ्गरहरू होइन। अब म जाने यो लेफ्ट साइडमा, यहीँ होला कि यतै होला। यो साइडमा सरफ डिजे यहाँ रहेछ, चाइनिज रेस्टुरेन्ट, चाइनिज। ए यहाँतिर चाहिँ अमिर सेन्टर भनेपछि म पहिला यता के भन्छ आएको थियो क्या, आयो भने फेरि डाइरेक्ट कुरो गर्ने हो। यो अमिर सेन्टरमा पहिला आएको हो, के कुरामा पो आएको, भित्र एलाउड छैन होला। म यहाँ कुरो गरेर बाहिर निस्किन्छु है। तपाईँहरूलाई इन्फर्म गर्न चाहन्छु, यहाँ हुँदैन रहेछ है, डाइरेक्ट यहाँ आएर क्यान्सल गर भन्दै हुँदैन रहेछ। मलाई म्यानेजरले अमिरमा चलिजाऊ, अमिरमा जाऊ अनि त्यहाँ गएर भन हाम्रो प्रोपरली क्लोज भइसक्यो, तपाईँहरूको त्यो भिजा क्यान्सल गराइदिन्छ भन्दै थियो। मैले यहाँ आएर डाइरेक्ट भनेको मेरो कम्पनी डाइरेक्ट प्रोपरली क्लोज भइसक्यो र मेरो भिजा क्यान्सल गर्नुपर्ने छ भन्दाखेरि त मलाई अलबर्सा मलमा छ, लेबर कोर्टमा जाऊ, लेबर कोर्टबाट एउटा पेपर लिएर आइज, अनि त्यसको पछि मात्र यहाँबाट क्यान्सल गराउँछ भन्दो रहेछ। डाइरेक्ट चाहिँ अमिरमा चाहिँ नजानु होला, लेबर कोर्टमा गएर क्यान्सलको के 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 हो होइन, पहिलोचोटि गराएको थाहै भएन, त्यो भयो। अब म फर्केर रुममा जान्छु, मजाले बस्छु, छोडिदेऊ। यो ब्रान्ड फोलेसमा कपडा हेर्ने हो, त्यसको पछि जाने हो।
के हुन्छ हेर्छु।
मनपर्ने भेट्दैन फेरि। राम्रो राम्रो दामी भेट्यो भने लाने हो, नत्र छोडिदियो। केही मन परेन यार, केही मन परेन पनि अब छोडिदियो, यत्तिकै जाने हो। एउटा ब्याग हेरेको, त्यो चाहिँ अलिक ठिक होला जस्तो थियो। हेर्न पुरो पासपोर्ट एमएसआइडी नागरिकतासम्म बोकेर आउँदैन भने के भएन। ल साथीहरू, अब यत्तिकै जाने हो। के खाउँ क्या हो जस्तो लाग्यो, तर घरमा गएर खाने, यताको नखाने किन खर्च गर्ने, यताको खाने अब। ल अब निस्क्यो म यो मलबाट। सो तपाईँहरूलाई उता फाइनल उता बाई बाई गर्छु अनि चलिदिन्छु है। ल हामी चाहिँ फर्केर आयो है, फर्केर आयो। एकदम राम्रो मौसम भइरहेछ, हावा चलिरहेछ। घरमा जाने, खाना बनाउने, मस्त खाने अब बरु। है साथीहरू, आज काम भएन, छुट्टी हो। घरमा जाने, मजाले खाना बनाउने अनि मजाले खाएर मुभी हेरेर बस्ने बरु। आज काम भएन। सो अर्को भिडियो म क्यान्सलै गर्नु पऱ्यो भने अर्को भिडियो लिएर आउने नै छु। सो आजको लागि चाहिँ यति नै। पानी पनि परिरहेछ, पुरा मौसमहरू चेन्ज हुँदैछ। सो अलिकति एक्सर्साइज गरेको जस्तो पनि भयो, बाहिर निस्के जस्तो पनि भयो। सो let's अब रुममा पुग्न आँट्यो। अर्को भिडियोको लागि तपाईँहरू पर्खेर बस्नु होला। धेरै समयपछि भिडियो बनाएको हो। ओके, सो फेरि बाई भन्न चाहन्छु अर्को भिडियोको लागि। यस्तै गरी माया गरिदिनु होला। म सुरुदेखि नै राम्रो भिडियो आउनु नसके पनि होइन, एउटा एउटा त भिडियो हालिरहेको छु। त्यति टाइम पनि पाउँदैन मलाई, त्यही भएर धेरै लामो समयपछि भिडियो हाल्दैछु। माया गरिदिनु होला। नयाँ नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला। So okay, bye, see you next vlog. त्यतिसम्मको लागि चाहिँ मेरो तर्फबाट तपाईँहरू आराम गरी स्वस्थ र सफाइ र सबै फ्यामिली खुस बस्नु होला। Okay, bye, see you next vlog.